नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जनकपुरको धनुषा अस्पतालमा महिलाको मृत्यु भएपछि अस्पतालमै ठुलो लफडा भयो। दुर्घटनापछि फरार चालक पक्राउ, घटना यस्तो रहेको छ। आज र भोलि राहदानी सेवा बन्द रहने कारण यस्तो छ। सिरामा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। कतारभर आपतकालीन सुरक्षा सतर्कता, बहराइन र कुवेतमा पनि खतराको साइनर बजाइयो। घटना यस्तो रहेको छ। काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो भर्खरै ठुलो खबर। भोलिदेखि पश्चिम नेपालमा भारी वर्षाको चेतावनी कहाँ कहाँ पर्दैछ यसबारे सब जानकारी। बाँदरबाट मकै जोगाउन टहरामा पहरा। कुनै पनि बेला आकस्मिक बाढीको जोखिम कुन कुन ठाउँमा यसबारे सब जानकारी। र यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने 17 जना समातिए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिरामा स्कुल बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका 9 चोहामा मे 1 ख 2363 नम्बरको शिव शक्ति बाल बोर्डिङ स्कुलको बसमा सोही दिशाबाट आउँदै गरेको म प्र 01005 प 3406 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार परिचय नखुलेका अन्दाजी 24 वर्षीय युवकको मृत्यु भएको हो। दुर्घटनामा मिर्चया 5 का 24 वर्षीय शङ्ख रिहान र 19 वर्षीय एनतिआर तियार्ज राइन घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ गइरहेको बस एक्कासी उत्तर गोविन्दपुरतर्फ मोडिँदा सोही दिशाबाट आउँदै गरेको मोटरसाइकल बसमा ठोकिएको प्रहरीको भनाइरहेको छ। टाउको, देब्रे हात, दुवै खुट्टामा चोट लागेका रिहानको अवस्था गम्भीर रहेको छ। उनको लाइफ लोङ अस्पताल गोलबजारमा सामान्य उपचार पश्चात थप उपचारको लागि विराटनगर रिफर गरिएको छ। राइनको बायाँ खुट्टामा चोट, बायाँ हात र टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। उनीहरू तिनैजना एउटै मोटरसाइकलमा सवार रहेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको बल्खु क्षेत्रमा सर्वसाधारण तथा यात्रुलाई दुःख र हैरानी दिने 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। विगत लामो समयदेखि बल्खु क्षेत्रमा हिँडिरहेका यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने, सामान तथा झोला तान्ने र दुःख दिने गरेको गुनासोका आधारमा उनीहरूलाई समातिएको हो। विभिन्न माध्यमबाट प्राप्त जनगुनासोपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टेकुबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई बल्खु क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोकका सुमन लामा, अर्जुन लामा र सुरेन्द्र तामाङ तथा बाराका अजय राम महरा, कलाम हवारी, कृष्ण गोपाल चौधरी र तेजबहादुर खड्का रहेका छन्। त्यसैगरी पर्साका तीर्थ मल्लिक र दामोदर प्रसाद शाह, उदयपुरका बसन्त कार्की, भारत बिहारका अङ्कित कुमार, सर्लाहीका सिकन्दर महतो, मकवानपुरका महेश राई, चितवनका रामकृष्ण गिरी र सन्तोष स्याङतान, काभ्रेका राजन मगर तथा स्याङतानका दिवस छेत्री पनि पक्राउ परेका छन्। कार्यालयका सूचना अधिकारी अनि प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, इरानमा अमेरिकी आक्रमणको नयाँ श्रृङ्खलाका कारण कतारले आपतकालीन सुरक्षा सतर्कता जारी गरेको छ। बहराइन र कुवेतमा पनि खतराको सङ्केत स्वरूप चेतावनीका साइरनहरू बजेका छन्। कतारको गृह मन्त्रालयले आफ्ना नागरिक र बासिन्दाहरूलाई पठाएको आपतकालीन सन्देशमा सुरक्षा खतराको स्तर उच्च रहेको बताउँदै सार्वजनिक स्थानमा ननिस्कन र घर वा सुरक्षित स्थानमा रहन तथा आधिकारिक निर्देशनहरू पालना गर्न आग्रह गरेको छ। कतारका सरकारी निकायहरूले जारी गरेको सूचनामा आफ्नै घर वा सुरक्षित स्थानमा बस्न तथा झ्याल ढोका र सिसाका भित्ताहरूबाट टाढा रहन भनिएको छ। खतरा नटरेसम्म यी सावधानीहरू अपनाइराख्न अनुरोध गरिएको छ। बहराइनको गृह मन्त्रालयले पनि चेतावनीका साइरन बजेको जानकारी दिँदै आफ्ना नागरिक र बासिन्दाहरूलाई स्वयं रहन र नजिकैको सुरक्षित स्थानतर्फ जान आग्रह गरेको छ। कुवेतले पनि चेतावनीका साइरनहरू सक्रिय पारेको अधिकारी समाचार संस्था कुनाले जनाएको छ। बुधबार अबेर राति दक्षिण र दक्षिण पूर्वी इरानका विभिन्न स्थानहरूलाई लक्षित गरी अमेरिकाले नयाँ आक्रमण गरेको रिपोर्ट सार्वजनिक भएपछि खाडी देशभर सुरक्षा सतर्कता बढाइएको छ। स्ट्रेट अफ हर्मुज समुद्री मार्ग भएर आउजाउ गर्ने गतिविधिलाई खतरामा पार्न इरानको क्षमतालाई कमजोर बनाउन थप आक्रमण गरेको अमेरिकी सेनाको सेन्टर कमान्डरले जनाएको छ। यससँगै इन्धन ढुवानीको महत्त्वपूर्ण जलमार्ग र त्यस आसपासका खाडी मुलुकमा पुनः तनाव बढेको छ। त्यस्तै दर्शकवृन्द, गुल्मीको रेसुङ्गा नगरपालिका 8 गजुरामा 22 असार बिहान भएको जीप दुर्घटनापछि फरार रहेका चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रेसुङ्गा नगरपालिका 8 छापटोलका 18 वर्षीय जीप चालक अफिन कामी रहेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका 1 फेटापारीमा उनलाई पक्राउ गरिएको गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको छ। उनीमाथि सवारी ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। उक्त दुर्घटनामा एकजनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। त्यस्तै दर्शकवृन्द, जनकपुरको धनुषा अस्पतालमा महिलाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। गर्भमा मृत्यु भएका 8 महिने शिशु निकाल्न सोमबार भर्ना भएकी सिराको सिरा नगरपालिका 21 लन्डीगोठकी 23 वर्षीय कल्याणी पासवानको बुधबार उपचारको क्रममा मृत्यु भएको हो। मृतकका पति सत्येन्द्र पासवानका अनुसार भर्ना भएपछि अस्पतालले मृतक शिशु औषधि सेवन पश्चात सामान्य तरिकाबाट बाहिर निस्कने अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर स्वेती जयसवालले आश्वासन दिएकी थिइन्। शल्यक्रिया गरी निकालिदिन आग्रह गरे पनि अस्पतालले पर्खन भन्यो। बुधबार बिहान 10 बजेतिर कल्याणी पेटमा रहेको मृतक शिशु सामान्य तरिकाबाटै निस्कियो, तर त्यसपछि अत्याधिक रक्तस्राव भएपछि आमाको अवस्था जटिल भयो। रक्तस्राव रोक्न प्रयास गर्दा नरोकिएपछि अस्पतालले रगत पनि चढाएको थियो। त्यसपछि पनि स्वास्थ्य अवस्था सुधार हुनुको साटो झन झन बिग्रिएपछि दिउँसो 2 बजे अस्पतालले आफैले एम्बुलेन्समा राखेर थप उपचारको लागि भन्दै विराटनगर पठाउँदा बाटोमै मृत्यु भएको मृतकका पति सत्येन्द्रको भनाइरहेको छ। अस्पतालमा परिवारजनसँग समन्वय नै नगरी घटना ढाकछोप गर्ने र जवाबदेहिताबाट पन्छिन एम्बुलेन्समा राखेर विराटनगर रिफर गरेको आफन्त विद्या पासवानको आरोप रहेको छ। एम्बुलेन्समा हतार हतार हाल्यौँ, हामीसँग सल्लाह पनि गरेन। त्यति बेला कल्याणी बेहोस थिइन्, उनका पति पनि बाहिर थिए। अस्पतालले घटना टार्न र यो विधि अपनाएको छ, लापरवाही गरेको छ, विद्याले भनेकी छन्। आफ्नो पटक पटक आग्रह पस्ता पनि सामान्य तरिकाबाट शिशु निस्कने डाक्टर स्वेतीको हठले आफ्नी पत्नीको ज्यान गएको सत्येन्द्रको दाबी रहेको छ। मैले धेरै पटक आग्रह गरेँ, अपरेसन गरेँ, मृतक बच्चा निकालिदिनुहोस्, तर डाक्टरले केही हुँदैन, 7 दिनसम्म पनि मृतक बच्चा औषधि उपचारले आफै निस्किनु सक्छ भनेर ग्यारेन्टी नै लिनुभयो उनले भने। तर आज यसै कारण अकालमै मेरो श्रीमानको ज्यान गयो। उनले उपचारमा लापरवाही गर्ने चिकित्सक र अस्पताललाई कारबाहीसँगै क्षतिपूर्तिको माग गरेका छन्। मृतकको आफन्तले अस्पतालमा तोडफोडको प्रयास गरेपछि अवस्था तनावग्रस्त बनेको छ। अहिले बाक्लो मात्रामा यहाँ प्रहरी परिचालन गरिएको छ। मृतकका आफन्त तथा परिवार अस्पताल बाहिर धरनामा बसेका छन्। उपचारमा संलग्न चिकित्सक डाक्टर स्वेती जयसवालले भने कुनै लापरवाही नभएको दावी गरिन्। उपचारमा कुनै लापरवाही भएको छैन, शिशु नर्मल निस्कियो, रक्तस्राव धेरै भएर मृत्यु भएको हो, यस्तो सर्जरी पछि पनि हुन सक्छ उनले भनिन्। अवस्था असहज भएपछि मात्र सुविधा सम्पन्न अस्पतालमा लग्न परिवारसँगको समन्वयमै रेफर गरेको उनले दावी गरेकी छन्। बाँकी अपडेट अर्को भिडियोमा।